यहाँ हामीले चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको अन्तरसम्बन्ध पढ्दैछौँ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तरसम्बन्ध पढ्दैछौँ। हामी पहिलो नम्बरमा जाउँ। पहिलो नम्बर जाउँ कार्यपालिका र व्यवस्थापिका। कार्यपालिका र व्यवस्थापिका। यो हामीले पहिलो कुरा के बुझ्नुपर्ने हुन्छ भन्दा कार्यपालिकामा प्रधानमन्त्री, राष्ट्रपति र मन्त्रीहरू भन्ने बुझ्नुपर्छ। व्यवस्थापिकामा फेरि व्यवस्थापिका संसद हुन्छ, एउटा संसद हुन्छ, त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पहिलो नम्बरमा कार्यपालिका र व्यवस्थापिका बीच कस्तो सम्बन्ध हुन्छ। राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान र अन्त्य गर्न सक्छ। यो राष्ट्रपति भन्ने यो कार्यपालिकामा भयो। यो राष्ट्रपतिले संसद दुवै सदन भनेको यो अप्पर सदन, यो प्रतिनिधि सभा, यो राष्ट्रिय सभा, यो दुवै सदनको के गर्न सक्नेछ? अधिवेशन आह्वान गर्न सक्नेछ। यो एउटा सम्बन्ध भयो। राष्ट्रपति भनेको कार्यपालिका भयो, व्यवस्थापिका भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा एउटा छ। राष्ट्रपतिले दुवै सदनको, संसदको दुवै सदनको अधिवेशन आह्वान र अन्त्य गर्न सक्नेछ। अनि सेकेन्ड नम्बरमा छ प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति मात्र प्रधानमन्त्री हुने तथा प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। हो, प्रतिनिधि सभा भनेको जुन हामीले यहाँ गाउँघरबाट चुनेर पठाएका सदस्य हुन्छ नि, चुनेर पठाएका प्रतिनिधि सांसद हुन्छ, त्यो मात्र प्रधानमन्त्री हुन पाउनेछ। प्रधानमन्त्री भनेको कहाँको भन्दा कार्यपालिकाको हो। त्यो कार्यपालिकाको प्रधानमन्त्री हुनको लागि के गर्नु पर्यो भन्दाखेरि प्रतिनिधि सभाको सदस्य हुनु पर्यो अथवा यहाँको जितेर जानु पर्यो, संसद हुन पर्यो। त्यहाँ के गर्नु पर्यो भने सबै आफ्नो पार्टीहरू हुन्छ, त्यो पार्टीहरू चाहिँ विश्वासको मत प्राप्त गर्नु पर्यो। उसले चाहिँ बल्ल के हुन पायो? प्रधानमन्त्री हुन पायो। प्रधानमन्त्री भनेको कार्यपालिका, प्रधानमन्त्री व्यवस्थापिकाको होइन। व्यवस्थापिकाको छुट्टै काम हुन्छ, जुन कानुन बनाउने, कार्यपालिका कानुन कार्यान्वयन गर्ने। कार्यपालिकालाई के भनिन्छ भन्दाखेरि देशको शासन सञ्चालन गर्ने एउटा अङ्ग हो भन्ने बुझ्नु पर्यो यहाँ। अनि एउटा चाहिँ राष्ट्रपतिले दुवै सदनको अधिवेशन आह्वान गरेर त्यसलाई अन्त्य गर्न सक्नेछ। अर्को चाहिँ प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री हुन्छ। प्रतिनिधि सभाको सदस्य जुन विश्वासको मत लिएपछि प्रधानमन्त्री हुने हो। अनि अर्को छ प्रधानमन्त्री उप प्रतिनिधि सभाले धारा 100 बमोजिम अविश्वासको प्रस्ताव र राष्ट्रपतिले धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित गर्न सक्नेछ। जस्तै यो संसदको धारा 100 बमोजिम संविधानले धारा 100 मा के भनेको छ भन्दा अविश्वासको प्रस्ताव र धारा 101 मा महाअभियोगको प्रस्तावको त्यो डिसिजन कसले गर्ने हो भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा अथवा संसदले गर्ने हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। कसलाई हटाउनको लागि? प्रधानमन्त्री तथा राष्ट्रपतिलाई हटाउनको लागि अथवा तिनीहरूलाई अविश्वास अथवा महाअभियोगको प्रस्ताव पारित गर्नको लागि। अनि अर्को छ व्यवस्थापिका र न्यायपालिका। अर्को छ व्यवस्थापिका र न्यायपालिका। व्यवस्थापिका र न्यायपालिका कस्तो हुन्छ? व्यवस्थापिका भनेको हामीले एउटा कुरा चाहिँ भुल्नु हुँदैन है। व्यवस्थापिका भनेको व्यवस्थापिका र न्यायपालिका होइन, न्यायपालिका यो भनेको कानुनको कार्यान्वयन अथवा व्याख्या गर्ने हो, सरी, कानुनको व्याख्या गर्ने हो, कानुनको व्याख्या गर्ने हो, न्याय दिने, कानुन अनुसार न्याय दिने मानिसहरूलाई होइन। यसले चाहिँ कानुनको निर्माण गर्ने हो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। कानुनको निर्माण यसमा के के हुन्छ? संसद हुन्छ, यहाँ मैले भनिसकेँ संसद हुन्छ, न्यायपालिकामा अदालतहरू हुन्छ, उच्च अदालत, सर्वोच्च अदालत भन्ने हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यहाँ चाहिँ यसको पहिलो नम्बरमा छ के सम्बन्ध हुन्छ भने व्यवस्थापिका र न्यायपालिका। सर्वोच्चको प्रधान तथा अन्य न्यायाधीशलाई प्रतिनिधि सभाले महाअभियोग लगाउन सक्नेछ। हो, प्रतिनिधि सभा भनेको यो प्रतिनिधि सभाले त महाअभियोग त यो माथि पनि लाउन सक्ने रहेछ, राष्ट्रपतिले महाअभियोगको प्रस्ताव लाउन सक्ने रहेछ र राष्ट्रपतिले महाअभियोग प्रस्ताव लाउने काम भनेको कसको रहेछ भने व्यवस्थापिकाको रहेछ, जुन न्यायपालिकाको कसलाई लाउन सक्ने रहेछ भन्दाखेरि न्यायाधीशहरूलाई अथवा सर्वोच्चको प्रधान न्यायाधीशलाई अथवा न्यायाधीशहरूलाई कसले लाउन सक्ने छ, व्यवस्थापिकाको ले त्यो संसदले चाहिँ लाउन सक्ने छ। धारा 101 बमोजिम सर्वोच्चको न्यायाधीशको नियुक्तिमा संसदीय सुनवाई हुने। अब न्यायाधीशको नियुक्ति हो, न्यायाधीशको यहाँ अब यहाँ यो न्यायाधीश हुन्छन् होइन, अनि प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ होइन। अब तिनीहरूको नियुक्तिमा संसदीय सुनवाई, यिनीहरूको नियुक्ति त्यत्तिकै हुन्न, यो व्यवस्थापिकाले सुनवाई गरेर संसदीय सुनवाई व्यवस्थापिकाको मार्फत हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दा तथा न्यायाधीशको कर्तव्य पालनको सिलसिलामा न्यायिक कार्यको सम्बन्धमा संसदीय सुनवाईको कुनै पनि सदनमा छलफल गर्न पाइँदैन। यो कुरा महत्त्वपूर्ण। कसो भन्दाखेरि नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दा रहेको हुन्छ जुन निर्णय गरि नसकेको संसदमा के अरे न्यायपालिकामा अथवा अदालतमा विचाराधीन मुद्दा भएको हुन्छ, त्यो न्यायाधीशको कर्तव्य र पालनाको सिलसिलामा न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसद कुनै पनि संसदमा छलफल गर्न पाइँदैन। यसको छुट्टै ऊ हुन्छ, के अरे यसको छुट्टै अस्तित्व हुन्छ, यसमा कुनै त्यसले इन्टरफेयर गर्न पाउँदैन अथवा त्यसमा छलफल गर्न पाउँदैन। यति हो। कार्यपालिका र न्यायपालिका, यहाँ छ कार्यपालिका र न्यायपालिका, कार्यपालिका र न्यायपालिका। कार्यपालिका भनेको के भने मैले अघि कार्यपालिका भनेको के भने यो प्रधानमन्त्री तथा मन्त्रीहरू भयो होइन, यो जुन कानुनको कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने। अनि न्यायपालिका भनेको यहाँ भने कि मैले के भने भन्दाखेरि कानुनको व्याख्या गर्ने अथवा सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत, यिनी अदालतका कुरा न्यायपालिका अन्तर्गत पर्दछन्। कार्यपालिका भनेको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू रहने जुन देशको कानुनको कार्यान्वयन गर्ने हो। अब यसमा चाहिँ सर्वोच्चको वार्षिक प्रतिवेदन राष्ट्र समक्ष हो। जस्तै सर्वोच्च, यहाँ त सर्वोच्च अदालत, सर्वोच्च, उच्च र जिल्ला अदालत हुन्छ होइन। अनि सर्वोच्चको वार्षिक प्रतिवेदन कोसँग प्रस्तुत गर्ने भन्दा राष्ट्रपति समक्ष। राष्ट्रपति वार्षिक प्रतिवेदन के भन्दा वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्ने। प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने। के भनौँ, प्रधान न्यायाधीश र न्यायाधीशका नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने। जस्तै प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति गर्नु पर्दाखेरि कसको अध्यक्षतामा गरिन्छ भन्दा प्रधानमन्त्रीको अध्यक्षतामा गरिन्छ। जस्तै सर्वोच्चको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्नु पर्यो। सर्वोच्च भनेको न्यायपालिका अनि राष्ट्रपति भनेको कार्यपालिका होइन, एउटा भयो। अनि सेकेन्ड नम्बरमा के भयो भन्दाखेरि प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने भनौँ। जुन तिनीहरूको नियुक्ति गर्दाखेरि सिफारिस गर्ने समितिमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुनुभयो। अनि प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारको विवादबारे सुरु कारबाही र किनारा गर्ने। जस्तो प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारको विवादबारे सुरु कारबाही र किनारा गर्ने। जस्तै कार्यपालिकाको सङ्घ, प्रदेश, स्थानीय तह त कार्यपालिका अन्तर्गत पर्छ सङ्घ, प्रदेश र स्थानीय तह, यसको कुनै पनि विवाद उत्पन्न भएमा सुरु कारबाही र किनारा गर्ने कसले गर्ने भन्दाखेरि न्यायपालिका अथवा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले गर्ने भन्ने भयो। मुद्दा मामिलाको रोहमा सर्वोच्चले गरेको संविधान कानुनको व्याख्या र प्रतिपादन गरेको कानुनको सिद्धान्त सबैले पालना गर्नुपर्ने। अब मुद्दा मामिलाको रोहमा सर्वोच्चले गरेको संविधान कानुनको व्याख्या तथा प्रतिपादन गरेको कसले गर्नु पर्यो भन्दाखेरि कार्यपालिकाले पनि कार्यान्वयन गर्नु पर्यो। यसले कहिलेकाहीँ अब यिनीहरूले कानुनको अभावमा कुनै कानुन बनाउनु पर्ने हुन्छ, त्यो कानुन न्यायपालिकाले बनाउनु पर्ने हुन्छ अथवा सर्वोच्च अदालतले बनाउनु पर्ने हुन्छ। त्यो कार्यान्वयन चाहिँ कसले गर्नु पर्यो भन्दा कार्यपालिकाले चाहिँ गर्नु पर्यो। किन भन्दा कार्यपालिकाले व्यवस्थापिकाले बनाएको पनि कार्यान्वयन गर्नु पर्यो होइन, न्यायपालिकाले बनाएका कानुनहरू पनि कार्यान्वयन गर्नु पर्यो।
अब अर्को छ, लास्ट छ, मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश र निर्णय सबैले पालना गर्नुपर्ने। अब पालना गर्नुपर्ने त कसको हुन्छ भन्दा कार्यपालिका अन्तर्गत पर्दछ। कस्तो लाग्यो भिडियो? लाइक गर्न नभुल्नु होला। धन्यवाद।